यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। पाँचथरको आरुबोटेमा विभत्स सामूहिक हत्या, एकै रातमा दुई परिवारका 9 जनाको हत्याले स्थानीय शोकसँगै त्रासमा।
लोड सेडिङ मुक्त गरेको दम्भ देखाएर कुलमान घिसिङले भ्रष्टाचार गरिरहेको सांसद अमनलाल मोदीको आरोप, प्रमाणित गरेर देखाउन घिसिङको चेतावनी।
आगामी बजेटले आर्थिक आधार मजबुत बनाउनु पर्नेमा विज्ञहरूको जोड, वैदेशिक लगानी आकर्षित गर्न नेपालमै आधार तय गर्न सुझाव।
आफ्नो संगठनभित्रका खेलाडीहरूको सेवा सुविधा वृद्धि गर्ने प्रहरीको तयारी, ढुक्क भएर खेल्न महानिरीक्षक खनालको आग्रह।
र अफगानिस्तानको कुन्दुज प्रान्तमा विद्रोही तालिबानी विरुद्ध सैन्य कारबाही, 12 लडाकुको मृत्यु, दर्जनौं घाइते।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। पाँचथरको मिक्लेजुङ गाउँपालिका आरुबोटेमा सामूहिक हत्या भएको छ। एकै रातमा दुई परिवारका 9 जनाको विभत्स हत्याले स्थानीय शोकसँगै त्रासमा छन्।
मंगलबार एका बिहानै पाँचथरमा भएको सामूहिक हत्याकाण्डको समाचारसँगै देश स्तब्ध भएको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा सोमबार मध्यरात नातामा ज्वाइँ ससुरा पर्ने दुई घरका 9 जनाको विभत्स हत्या भएको हो। 74 वर्षीय बमबहादुर फियाक, उनकी श्रीमती 36 वर्षीय जस्मिता फियाक र 26 वर्षीय मनकुमारी फियाक अनि ज्वाइँ पर्ने 41 वर्षीय धनराज शेर्मा, 6 वर्षीय इक्सा शेर्मा, 13 वर्षीय यौवना शेर्मा, 8 वर्षीय मुना शेर्मा र 12 वर्षीय आशिका खाजुम लिम्बूको हत्या भएको हो। शेर्मा र फियाक परिवारको घरको दूरी करिब 2 किलोमिटर टाढा छ। घटनास्थलबाट भाग्न सफल 12 वर्षीय सीता खाजुम प्रहरीको आश्रयमा छिन् भने अहिले उनको फिदिमको एक अस्पतालमा उपचार भइरहेको छ। उनका अनुसार हत्यामा संलग्न व्यक्तिले कपडाले अनुहार छोपेका थिए। त्यस्तै बमबहादुर फियाकका कान्छा ज्वाइँ मानबहादुर माखिमको शव मंगलबार रुखमा झुन्डिएको अवस्थामा फेला परेसँगै घटना थप रहस्यमय बनेको छ। केन्द्रीय अनुसन्धान ब्युरो CIB र प्रदेश 1 प्रहरीले घटनाको अनुसन्धान गरिरहेको छ। विशेषज्ञ टोलीसहित तालिम प्राप्त कुकुर पनि अनुसन्धानका लागि प्रयोग गरिएको छ। पाँचथर जिल्लाको सम्पूर्ण नाका सिल गरी सुरक्षा चेकजाँच कडा बनाइएको प्रहरीले जानकारी दिएको छ। घटनासँगै पाँचथर शोकमा छ भने पाँचथरवासी त्रासमा। गोपाल पाठकको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूले भ्रष्टाचार गरेको प्रमाणित भए जस्तो सुकै सजाय भोग्न तयार रहेको बताउनु भएको छ। कार्यकारी निर्देशक घिसिङले नेपाल विद्युत प्राधिकरणभित्र भ्रष्टाचार भए नभएको छानबिन गर्न समिति गठन गरिएको जानकारी गराउनुभयो। संघीय संसदको सार्वजनिक लेखा समितिको आजको बैठकमा नेकपाका सांसद अमनलाल मोदीले डेडिकेटेड फिडर तथा ट्रक लाइन उपयोग गर्ने उद्योगी तथा व्यापारीहरूसँग 9 अर्ब बढी भ्रष्टाचार गरेको आरोप लगाएपछि घिसिङले आरोप प्रमाणित भए कारबाही भोग्न तयार रहेको बताउनु भएको हो। घिसिङले मोदीलाई सांसद भए भन्दैमा जथाभावी आरोप लगाउने काम नगर्न चेतावनी समेत दिनुभयो।
मैले पनि भ्रष्टाचार गरेको प्रमाणित भयो भने म यो झुन्डिएर त मर्न तयार छु, सम्बन्धित निकायले गर्ला, अनावश्यक चार्ज नगर्नु।
समितिका सदस्य एवं सत्तारूढ नेकपाका सांसद मोदीले कार्यकारी निर्देशक घिसिङले आफूले लोडसेडिङ मुक्त गरेको दम्भ देखाएर भ्रष्टाचार गरिरहेको आरोप लगाउनुभयो। सांसद मोदीले घिसिङ भ्रष्टाचारमा मुछिएको दावी गर्दै तत्काल छानबिन गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग पनि माग गर्नुभयो।
त्यतिखेरको मन्त्री, त्यसपछि अन्य टिमको, तर उहाँको एउटा जस कुलमान घिसिङ मैले गरेँ भन्ने किसिमको दम्बले अहिले चाहिँ उहाँले त्यो भित्र चाहिँ व्यापक भ्रष्टाचार गर्दा पनि जनताले चाहिँ होइन आखिर लोड सेडिङ मैले गरेँ, त्यसको निम्ति छुट हुनुपर्छ भन्ने किसिमको मानसिकता उहाँमा छ।
प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रक लाइनबाट विद्युत उपयोग गर्ने उद्योगीहरूबाट पक्यौता रकम असुली गर्ने पत्राचार गरेपछि त्यो कानुनसम्म नभएको भन्दै उद्योगीहरूले विरोध गर्दै आएका छन्। यता प्राधिकरणले भने नियमअनुसार नै तिर्नुपर्ने शुल्क तिर्न उद्योगी व्यवसायीहरूलाई पत्राचार गरिएको बताइएको छ। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी भर्ना गर्ने क्रम तत्काल नरोकिने बताउनु भएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा जारी संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकको दफावार छलफलमा मन्त्री पण्डितले ऐन निर्माण नहुँदासम्म कर्मचारी भर्ना जारी राख्ने बताउनुभयो।
यहाँ चाहिँ डिजास्टर गरेर नयाँ पुरै निर्माण गर्नेतर्फ चाहिँ जाँदाखेरि कहिलेकाहीँ के हुन सक्छ भने हिजोको राम्रो कुरा पनि आज छैन, नयाँ कुरा गर्न खोजेको त्यो पनि नहुने स्थिति भयो भने त्यसले ठुलो हामीले जे फर्को मार्न खोजेको त्यो फर्को नमारिन सक्ने एउटा स्थिति हो। त्यसका आधार त लिएरै अगाडि बढ्नुपर्ने एउटा स्थिति छ।
मन्त्री पण्डितले कतिपय पुराना कानुनहरू राम्रो भएकाले त्यसलाई संघीयताको व्यवस्था अनुसार संशोधन गरिँदै लैजाने पनि बताउनुभयो। काम गर्नेलाई पुरस्कृत र जिम्मेवारी पूरा नगर्ने कर्मचारीलाई कारबाही गर्ने मन्त्री पण्डितको भनाइ थियो।
राखेर अनि चाहिँ काम गरिरहेकोलाई उत्साह दिने, काम गरिरहेकोलाई उत्साह दिने र कुनै पनि बेलामा चाहिँ टाउको नन्याउरिने गरी अन्तिम दिनसम्म शिर ठाडो पारेर चाहिँ काम गर्ने गरिकन वातावरण दियो। काम गर्न नसक्ने हो भने दण्डित गरौँ, हटाउने पनि व्यवस्था सहित चाहिँ हामी गयौँ भने अहिलेको माग आवश्यकतालाई हामी चाहिँ पुरा गर्न सक्छौँ।
समितिका सदस्यहरूले राज्य पुनर्संरचनाका लागि प्रशासनिक व्यवस्था वैज्ञानिक र पारदर्शी गराउनका साथै जनमुखी र उत्तरदायी बनाउनु पर्नेमा जोड दिएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले मिडिया काउन्सिल सम्बन्धी विधेयकमा प्रेस स्वतन्त्रतालाई हनन हुने गरी राखिएका प्रावधान तत्काल हटाउन सरकारसँग माग गरेको छ। पार्टीको आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो विधेयकमा समावेश गरिएको प्रेस स्वतन्त्रता हनन हुने खालका सबै प्रावधान हटाउन सरकारसँग माग गरेको हो। संविधानमा उल्लेख गरिएको पूर्ण प्रेस स्वतन्त्रता प्रतिकूल हुने गरी सो विधेयकमा समावेश गरिएका सबै प्रावधान तत्काल हटाउन सरकारसँग राप्रपाले माग गरेको छ।
यसबाट प्रेसलाई निर्बाध काम गर्न चाहिँ निरुत्साहित गर्ने र लोकतान्त्रिक अधिकार समेत कुण्ठित गर्ने प्रयास भएको विधेयकका केही प्रावधानहरू देखिएको हुँदाखेरि यो चाहिँ विधेयकका केही प्रावधानहरू हटाई नयाँ चाहिँ व्यवस्था गरिनु पर्दछ भन्नेमा हामीले स्पष्ट रूपमा सरकारसँग माग गरेका छौँ।
बैठकमा पार्टीका नेताहरूले मुलुकमा हिन्दू राष्ट्र पुनर्स्थापना हुने गरी संगठनको काम कारबाहीलाई गतिशील हुने गरी कार्ययोजना तय गर्न पनि पार्टी नेतृत्वको ध्यानाकर्षण गराएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टी एकता अन्तिम चरणमा पुगेको बताउनु भएको छ। वरिष्ठ नेता खनालले पार्टीको बीचमा वैचारिक एकता कायम भएकाले दुनियाँको कुनै पनि शक्तिले एकता भाँड्न नसक्ने बताउनुभयो। ठूला दुई वाम घटकको एकतामा सामान्य असमझदारी हुनु स्वाभाविक हुने खनालको जिकिर छ।
उनीहरूको बीचमा वैचारिक एकता कायम हुँदैन त्यति बेलासम्म। जति प्रयत्न गर्नुहोस्, जति माया गर्नुहोस्, टाउको जुदाउनुहोस्, अङ्कमाल गर्नुहोस्, एकता सम्भव हुँदैन। तर जब वैचारिक एकता हुन्छ, राजनीतिक एकता हुन्छ, सैद्धान्तिक एकता हुन्छ, तब धरतीका कुनै शक्तिले रोक्न सक्दैन।
पार्टी एकीकरणको एक वर्षभित्र केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटी लगायत जनवर्गीय संगठनको एकताले जनतामा सकारात्मक सन्देश गएको खनालको दावी छ। सरकारले ल्याएको नीति तथा कार्यक्रममा विशेष खाले विद्यालयलाई प्राथमिकतामा राखिने भनिएको छ। यस्ता शिक्षालाई धेरै वर्ष पहिलेदेखि सरकारले प्राथमिकतामा राखेको दावी गरिए पनि विशेष विद्यालयको अवस्थाबारे सरोकारवालाहरू नै अनभिज्ञ छन्।
विशेष शिक्षा अपाङ्गता भएका बालबालिकाहरूलाई दिने गरिन्छ। त्यो बौद्धिक वा शारीरिक कुनै पनि हुन सक्छ। ती विशेष विद्यार्थीलाई विशेष खाले शिक्षाको आवश्यकता पर्दछ।
त्यसमध्येको एक हो बौद्धिक अपाङ्गता भएका बालबालिकालाई पढाउन 2038 सालमा स्थापित निर्मल बाल विकास विद्यालय।
अब हामीले नबोलाए पनि के छ कस्तो छ भनेर आइदिए हुन्थ्यो जस्तो चाहिँ हामीलाई लाग्छ कि प्रत्यक्ष आएर हेरेर देखेर आफ्नो आँखाले देखेर जानु र अब हामीले यस्तो छ उस्तो छ भनेर त्यहाँ गएर दिनदिनै भनिरहनुभन्दा आएर प्रत्यक्ष हेरिसकेपछि अब अर्कै उहाँहरूलाई पनि थाहा हुन्छ के रहेछ।
बौद्धिक अपाङ्गता भएका बालबालिकालाई सरकारले दिएको बजेटले औषधिसम्म खान नपुग्ने विद्यालयको भनाइ छ। अन्य दात्री संस्थाबाट खानेकुरादेखि थेरापीसम्मको सहयोग जुटाउनु परेको विद्यालयले जनाएको छ। ती विद्यार्थीको लागि न विशेष खाले पाठ्यक्रम निर्माणमा सरकार जुटेको छ, न त उनीहरूको अवस्थाबारे बुझ्न कोही सरकारवाला नै पुग्छन्।
कार्यान्वयन चाहिँ केही पनि भएको छैन। जसरी आवास सहितको एउटा सबै विद्यार्थीहरूलाई अब शिक्षाको पहुँचबाट वञ्चित नहुने, सबैलाई शिक्षाको उज्यालो ज्योतिबाट सबैलाई चाहिँ राख्नुपर्छ भन्ने जुन नीति बनाइएको छ त्यसलाई चाहिँ कार्यान्वयनमा आओस्। विद्यालयसम्म आइपुग्न नसक्ने विद्यार्थीहरूको लागि पनि कसरी लिएर आउन सकिन्छ ती कुराहरूतिर पनि ध्यान जाओस्।
विशेष शिक्षालाई प्राथमिकतामा राखेको दावी गर्ने सरकारले ती बालबालिकाको अवस्था बुझ्ने आँटसम्म गर्न सकेको छैन। बजेट छुट्याउनुले मात्रै सबै दायित्व पूरा हुँदैन भन्ने जिम्मेवारी बोध गर्नुपर्ने पनि आवश्यकता देखिएको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ नम्रता बानिया, काठमाडौँ।
धनुषाको कमला नगरपालिकाका मेयर राम उद्गार गोयतलाई कृत्य कागज मिलाएर भ्रष्टाचार गरेको आरोप लागेको छ। मेयर गोयतले नगरपालिकाका लागि 22वटा मोटरसाइकल, आफू र प्रशासकीय अधिकृत उमेश यादवका लागि 2वटा गाडी खरिद गरेपछि उपमेयर शिलादेवी मण्डलले भ्रष्टाचारको आरोप लगाउनु भएको हो। पारदर्शी रूपमा काम नगरेको भन्दै उपमेयर मण्डलले नगरपालिकामै अनिश्चितकालीन ताला लगाउने चेतावनी समेत दिनुभयो।
महिला सब सबसँ पहिले महिलाके ई सब कोनो वादशा नहि करै छथिन एक नम्बरमे। दोसर नम्बरमे कोनो काज एहि नगरपालिकामे करै छथिन तऽ महिलाके नहि। एकटा जनप्रतिनिधि न्यायिक समितिके संयोजक हम छियै, 8टाके संयोजक हम छियै, लेकिन कोनोमे हमर वादशा नहि। तऽ हम बादमे लास्टमे एगो बातो आयल छै, गाड़ीके बात भेलै, हम की पर चढ़ि कऽ हम जेबै अनुगमन करऽ लए, अपने कहै छै तऽ की पर चढ़ि।
अनुगमन समितिका संयोजक उपमेयर मण्डल भए पनि विकास निर्माणको अनुगमन बिना मेयरले भुक्तानी दिएको मात्र नभई मनपरी ढङ्गले रकमको दुरुपयोग गरेको उपमेयरको आरोप छ।
इएह बात के सलाह लै छियै, की करबै करऽ लए तऽ बहुते बात छै, लड़ऽ पड़तै, झगड़ा पड़तै। आब जे उपाय दे ताला मारि दै छियै न्यायिक समितिमे, कैला न्यायिक समितिके संयोजक होइ छै, जहन मेयरे साहब फेर छथिन तऽ ताला मारि दै छियै, मेयर साहबके चाभी समझा दै छियनि। गाँव समाज जनता हमर साथी भाइ मेयर साहब लग जेथिन अपन पंचायती करऽ लए, हम कतेक भार उठाबऽ सकबै? एहिठिना जतेक सामान एहि कमला नगरपालिकामे किनेलै या किछुके जानकारी नहि।
स्थानीयहरूले पनि मेयर गोइतले अधिकारको दुरुपयोग गरी मनोमानी गरेको आरोप लगाएका छन्।
गठन हुने बित्तिकै हामीले जानकारी पाउने बित्तिकै हामीले लिखित रूपमा यहाँको मेयर कमला नगरपालिकाको सर्वोच्च कमान्डर रामु गाडीलाई मैले लिखित रूपमा यहाँ यस्तै पेपर लिएर आएको थिएँ। उसले दर्ता गरेर फेरि अहिलेसम्म त्यो समितिको बारेमा हामीलाई कुनै किसिमको त्यो विवादको त्यो हामीले यहाँ त्यो निवेदन दर्ता गरायो, त्यसको बारेमा कुनै किसिमको उसले जानकारी गराएको छैन हामीलाई। वास्तवमा विकास भनेको कुरा हाम्रो निर्वाचित प्रतिनिधिलाई मात्र चाहिएको होइन, हामी आम जनतालाई पनि चाहिएको हो कि त्यो वास्तवमा त्यो व्यक्ति विकास गर्न खोजेको हो या रकम दुरुपयोग गर्न गरेको हो।
नगरपालिकामा कार्यरत कर्मचारीले समेत मेयर स्वेच्छाचारी ढङ्गले अगाडि बढेको बताएका छन्। गुरुङहरूको बाहुल्यता रहेको लमजुङका अधिकांश गाउँहरूमा वैशाख पूर्णिमामा नाचिने घाँटो नाच सङ्कटमा परेको छ। परम्परागत संस्कृतिको संरक्षण गर्न तथा गुरुङहरूको पहिचानलाई जोगाउन विशेष महत्त्वका साथ वैशाख पूर्णिमाको अवसरमा घाँटो नाच नाच्ने गरिन्छ। गुरुङ संस्कृति अनुसार माघ महिनामा वसन्त पञ्चमीबाट सुरु हुने घाँटो नाच वैशाख पूर्णिमा पछिको पञ्चमीमा समापन गरिन्छ। घाँटो गीतमा गुरुङ समुदायको पुर्ख्यौलो जीवनशैली समेटिएको छ।
राजालाई कसरी सम्मान गर्ने, आफूभन्दा ठुलोलाई कसरी सम्मान गर्ने देखि लिएर यो अब शिकार खेल्नेदेखि लिएर राम लक्ष्मणको इतिहासदेखि लिएर र यो परम्परा कालदेखि नै हाम्रो पुर्खाहरूले र 2200 2400 राज्यहरूको पालादेखि नै यो घाँटोलाई धेरै महत्त्वको रूपमा लिन्छ।
पुर्खाहरूले मौखिक रूपमा हस्तान्तरण गर्दै आएको गीत पछिल्लो पुस्तामा हस्तान्तरणमा भने निकै कठिनाई भएको गुरुङ समुदायका अग्रजहरू बताउँछन्।
के अरे आफ्नो के अरे लिखित रूपमा नराखिकन आफैले चाहिँ आफ्नो दिमागमा राखेर यति 3 दिनसम्म गाउने गीत चाहिँ यसरी राख्न सकिएको थियो र उहाँहरूलाई त पक्कै पनि उहाँहरूलाई धेरै धन्यवाद दिनुपर्छ। तर वास्तवमा अहिले यो अवस्थामा आउँदाखेरि यो घाटो अलिकति सङ्कटमा पर्ने अवस्था चाहिँ मैले देखेको छु।
घाटु नाच ठाउँ अनुसार फरक फरक पाइए पनि सबै ठाउँमा नाचिने घाटुको कथा भने एउटै हुने गर्दछ। समयमै गीतलाई लिपिबद्ध गर्न नसके केही वर्षमै घाटु लोप हुने चिन्ता गुरुङ समुदायमा छ।
मौरी जोन कार्यक्रम लागू भएको चितवनको कालिका नगरपालिका वडा नम्बर 10 र 11 का युवाहरूलाई मौरी सहितको घार वितरण गरिएको छ। 3 वर्षभित्र मौरी सहितको 600वटा घार वितरण गर्ने योजना सहित 100 घार मौरी वितरण गरिएको हो।
चितवनको कालिका नगरपालिकाले 5 जना किसानलाई 100 घार मौरी वितरण गरेको र एक हप्ताभित्र थप 100 घार मौरी वितरण गरिने भएको छ। सपना भिलेज इम्प्याक्ट सोसाइटीले प्रति किसान 20 घारको दरले मौरी सहितको घार सशर्त अनुदानको रूपमा वितरण गरेको हो।
चाहिँ वार्ड नम्बर 10 को र 11 का 55 जना किसानहरूलाई चाहिँ तपाईँलाई 20 घार दिँदैछौँ। 10-10 घार उहाँहरूले किन्दै हुनुहुन्छ र यो मौरी चाहिँ तपाईँलाई अहिले हामीले 20 घार चाहिँ बिउ पुँजीको कोषमा दिँदैछौँ। अनि 5 घार 5 घार र 10 घार गरेर 3 वर्षमा उहाँले चाहिँ हामीलाई चाहिँ फिर्ता दिनुपर्ने हुन्छ। यो मौरी चाहिँ यदि फिर्ता दिनु भएन चाहिँ भने उहाँहरूको जायज यथाबाट चाहिँ हामीले चाहिँ उहाँहरूसँग चाहिँ यो हाम्रो लगानी चाहिँ असुल गर्नेछौँ र नगरपालिकाले 7 लाख रुपियाँ दिँदैछ।
यस क्षेत्रमा अन्य जिल्लाका मौरी किसानले मौरी चराउन ल्याएर वार्षिक 3 करोड रुपियाँ भन्दा बढीको मह उत्पादन गर्दै आएका छन्। गुणस्तरीय मह उत्पादनका लागि चिउरी प्रशस्त रहेको सिद्धिमा किसानलाई व्यवसायी बनाउने उद्देश्यले मौरी सहितको घार वितरण गरिएको हो।
भोलि यहीँका चेपाङका बस्तीका मान्छेहरूले भोलि चाहिँ यहीँ एउटा चाहिँ मौरीलाई चाहिँ केन्द्र बिन्दु बनाउने र मौरीबाट यहीँबाट एउटा फ्याक्ट्री खोल्ने, यहीँबाट उहाँहरूको आफ्नै टेक्स्ट हुन्छ, ट्याग हुन्छ, उहाँले ट्याग बनाएर दर्ता गरेर उहाँले एउटा बिजनेस, यो मौरी भोलि विदेश जान्छ।
कालिका नगरपालिकाको 7 लाख रुपियाँ तथा सपना भिलेजको 9 लाख रुपियाँको लगानीमा पहिलो चरण अन्तर्गत 10 जना किसानलाई 200 घार मौरी वितरण गरिँदैछ। प्रकृतिको संरक्षण गर्दै सिद्धिको विकासमा एक कदम परियोजना अन्तर्गत अनुदानमा मौरीको घार पाउँदा स्थानीय चेपाङ समेत खुसी छन्।
कमाइन्छ भन्ने सोच छ सर। माउरीबाट अब तलका ऊहरूले नि दाइहरूले यहाँ ल्याएर मह काट्छन् के गर्छन्, हामीले पनि सजिलै देखाएको छ क्या अरे सर। अब के हुन्छ अब हेरौँ, अब राम्रै हुन्छ होला।
सपना भिलेजले सिद्धिको विकास निर्माणमा स्थानीयकै सहभागिता रहनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै 3 करोड रुपियाँको परियोजना थालेको थियो। आनन्द पोखरेल, चितवन।
पूर्वी नवलपरासीको कावासोती नगरपालिका वडा नम्बर 1 हात्तीखोरमा रहेको पोखरी तालको मुहार फेरिएको छ। केही वर्ष अघिसम्म उजाड नाङ्गा डाँडा हरियाली भएसँगै स्थानीयका लागि आय आर्जनको माध्यम र आन्तरिक पर्यटनको गन्तव्य बनेको छ। नवलपरासीमा सार्वजनिक स्थल र शान्त हरियाली वातावरणको अभाव भएकोले पनि ताल आन्तरिक पर्यटकको प्रमुख गन्तव्य बनेको छ।
यो आन्तरिक तथा बाह्य पर्यटन रूपमा हामीले यसलाई विकास गर्न सक्यौँ भने यहाँ वरपर रहेका चाहिँ सानोतिनो व्यवसायहरू एउटा व्यवसायमूलकमा अगाडि बढ्न चाहिँ सक्ने र बाह्य पर्यटन भित्रिँदाखेरिमा यसको अलिकति आन्तरिक आर्थिक पनि यसको उन्नयन हुन चाहिँ सक्ने, समाजको मात्रै नभइकन संस्थाको पनि आर्थिक उन्नतिको पाटोमा यो अगाडि बढ्न चाहिँ सक्छ।
कावासोती फलफुल चोकबाट करिब 6 किलोमिटर उत्तरतर्फ रहेको डाँडामा अहिले ताल, बाल उद्यान, मन्दिर तथा वनभोज स्थल निर्माण गरिएसँगै पर्यटकहरूका लागि आकर्षक गन्तव्य बनेको छ। 28 बिघा क्षेत्रफलमा फैलिएको बहुमूल्य जडीबुटीको वृक्षारोपण समेत गरिएको छ।
पोखरी चाहिँ 9 बिघाको छ। यहाँ चाहिँ हामीले चाहिँ बोटिङको माध्यमबाट चाहिँ पोखरीको बिचमा रहेको मन्दिरमा जाने डिपिआरले चाहिँ हाम्रो चाहिँ परिकल्पना गरेको अवस्था छ। त्यसपछि यो यहीभित्र चाहिँ पिकनिक स्पोट पनि छ, मिनी चिडियाखाना पनि छ, यहाँ मठ मन्दिरहरू पनि छन्। त्यसपछि यहाँ चाहिँ 108 पिपल पनि छन्। हामीले चाहिँ बाल उद्यान पनि निर्माण गरेका छौँ। साथै स्मृति वाटिका भनेर चाहिँ त्यो स्मृति वाटिकाको अवधारणा पनि हामीले राखेका छौँ।
वनभोजका लागि समेत बुटवल, फुलबारी, हेटौँडा र चितवन जाने अधिकांश समूहहरू अहिले भने पोखरी तालमा पुग्ने गरेका छन्।
सल्यानमा पछिल्लो समय किसानहरू बाख्रा पालनबाट आत्मनिर्भर बन्दै गएका छन्। सल्यानको खलङ्गाका कृष्णप्रसाद उपाध्यायले 5 वर्षदेखि सुरु गरेको बाख्रा पालन यतिखेर जिल्लाकै नमुना बनेको छ। 5 वर्षअघि 30वटा बाख्राबाट व्यवसाय सुरु गरेका उपाध्यायको बाख्रा फर्ममा अहिले 102 बाख्रा छन्।
अहिलेसम्म मैले बाख्रा पाल्दै आएको छु, तर अझै पनि पाल्ने सोचमा छु। तर यो ठाउँको चाहिँ अहिले घाँसको चाहिँ समस्या भएको कारणले गर्दाखेरि ठाउँ यसो हेर्नुपर्छ भन्ने। मसित अहिले साना ठुला गरेर 102 वटा छन्।
बोयर जातको बोकाबाट क्रस गरिएका बोका खरिद गर्न बाहिरी जिल्लाबाट कृषक आउने गरेका छन्। जिउँदो बोयर जातका बोका पाठी प्रति किलो 1500का दरले बिक्री हुने गरेका छन्।
पहिला बोयरको जातको बाख्राहरू चाहिँ यो पश्चिमाञ्चलमा चाहिँ सरकारले पनि प्रोभाइड गरेकोले र उसले अस्ट्रेलियाबाट ल्याएका बोयरहरू चाहिँ पश्चिमाञ्चलमा चाहिँ ज्यादा बिक्री यो वितरण गरेकोले।
हाल सल्यानमा 55 जना किसानले व्यावसायिक रूपमा बाख्रा पालन गरिरहेका छन्। बाख्राबाट मनग्गे आम्दानी हुने देखिएपछि कृषकहरू बाख्रा पालनमा आकर्षित भएका हुन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होमशी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
आसन्न बजेटले मुलुकको आर्थिक आधार मजबुत बनाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। नेपालमै आधार तय गर्न सकिएमा मात्रै वैदेशिक लगानी आकर्षित गर्न सकिने अर्थविदहरूको सुझाव छ।
मंगलबार नेपाल आर्थिक संघद्वारा आयोजित प्री बजेट सम्बन्धी छलफलमा देशमा लगानीका क्षेत्रहरू धेरै भए पनि आर्थिक पूर्वाधार नहुँदा चाहे अनुरूप प्रतिफल लिन नसकिएको भन्दै विज्ञहरूले बजेटले त्यसतर्फ ध्यान दिनुपर्ने बताएका छन्।
वान स्टप सेन्टर चाहिँ अब हामीले अस्ति सफ्ट ओपनिङ गऱ्यौँ, हुन त त्यसमा धेरै कामहरू गर्न बाँकी छ। त्यसमा त सबै अधिकार लिएर चाहिँ त्यहाँको प्रतिनिधि आएर त्यो चाहिँ भित्रभित्रै होइन डिपार्टमेन्ट स्टोरमा हामी चाहिँ भनौँ सुपर स्टोरमा सपिङ गर्न गए जस्तो हुनु पऱ्यो नि त।
अर्थविदहरूले विदेशी लगानी आकर्षण गर्न स्वदेशी पुँजी परिचालनमा ध्यान दिनुपर्ने बताएका छन्। यस्तै पूर्वाधार विकासमा राज्यले ध्यान दिनुपर्ने भन्दै नेपालसँग मात्र भएका वस्तुहरूको व्यवसायीकरणमा बजेटले ध्यान दिनुपर्नेमा सरकारको ध्यान आकर्षण गराएका छन्।
व्यापारको फोकसलाई चाहिँ यस्तो गरी अगाडि बढाउँ जुन कुरा हामी बाहेक अरूसँग छैन, मोनोपोली जस्तो होस्। त्यो के हुन् त? त्यस्तो सम्भव छ यो दुनियाँमा? सगरमाथा अहिले हामी बाहेक अरू कसैसँग छैन, लुम्बिनी हामीसँग बाहेक अरू कसैसँग छैन, पशुपतिनाथ हामी बाहेक अरू कसैसँग छैन, जनकपुर मिथिलाधाम हामी बाहेक अरू कसैसँग छैन। जे कुरा हामीसँग छ त्यसलाई हामीले कमर्सियलाइज नगर्ने अनि नभएको कुरा कल्पना गरेर जापानमा यो छ, अमेरिकामा यो छ, चाइनामा यो छ, भारतमा यो छ भन्दै हिँडेर नीति बनाएर हामी कहिले ठाउँमा पुग्छौँ?
कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिले निर्यात बढाउने उद्योगहरूको विकास र विस्तारमा सरकारले जोड दिनुपर्ने सुझाव दिएका छन्। सार्क क्षेत्रमा नेपालको बजार विस्तार गरिनुपर्ने अर्थविदहरूको भनाइ थियो।
हाम्रो उत्पादनलाई एउटा बाहिरमुखी बनाउने एउटा व्यवस्था गर्न सक्दैनौँ तबसम्म मलाई लाग्छ हाम्रा कतिपय सम्भावनाहरूलाई हामीले अगाडि लिएर जान सक्दैनौँ। इन्डस्ट्री इन्भेस्टमेन्ट फ्रेन्डली पोलिसी र त्यो पोलिसीलाई सपोर्टिङ हुने टुल्सहरूलाई पनि हामीले साथसाथै लिएर जानुपर्दछ।
कार्यक्रममा दुईवटा कार्यपत्र प्रस्तुत गरिएका थिए। सहभागीहरूले पुँजीगत बजेटलाई समयमै कार्यान्वयन र लगानी विस्तारमा लाग्न सरकारलाई सुझाव दिएका छन्।
निर्माण व्यवसायीहरूले सार्वजनिक खरिद नियमावली संशोधन नभए संघर्षका कार्यक्रम सुरु गर्ने चेतावनी दिएको छ। बुँदागत रूपमा सरकारलाई सुझाव दिँदै व्यवसायीहरूले निर्माण क्षेत्रको सुधार गर्न पनि माग गरेका छन्।
मंगलबार पत्रकार सम्मेलन गरी नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद छैठौं संशोधन नियमावली 7 दिनभित्र संशोधन नभए सरकार विरुद्ध विरोध कार्यक्रम थाल्ने चेतावनी दिएको छ। महासंघले सरकारलाई ज्ञापन पत्र बुझाउने, निर्माण व्यवसायीको लाइसेन्स सरकारलाई जिम्मा लगाउने, सार्वजनिक बोलपत्र बहिष्कार गर्ने, विकास निर्माणका कार्यहरू रोकेर हेभी इक्विपमेन्ट सडकमा प्रदर्शन गर्ने जनाएको छ।
मन्त्रालयदेखि लिएर आएर मन्त्रीज्यूहरूसँग यो ज्ञापन पत्र बुझाउँछौँ र यदि केही नहुने भयो भने हामी बाध्य भएर, किनकि यो मेसिन राख्ने त हाम्रो ठाउँ पनि हुन्न, मेसिन पनि हामीले भाडाको जग्गामा लिएर राखेका छौँ। त्यो जग्गा धनीले पनि हामीलाई त्यहाँबाट लखट दिएपछि त हाम्रो कुनै ठाउँ नै रहन्न र बाटैमा हामीले मेसिन राख्नुपर्ने हामी बाध्य हुन्छौँ र नेपाली जनतासँग माफ मागेर हामी विभिन्न चरणका आन्दोलनमा जान्छौँ।
महासंघले विभिन्न 8 बुँदा मार्फत सरकारलाई नियमावली संशोधन वा खारेजीको सुझाव दिएको छ। निर्माण क्षेत्रमा गर्नुपर्ने सुधारका कदमहरू स्वागत योग्य कदम भन्दै महासंघले सार्वजनिक खरिद क्षेत्रलाई धराशायी बनाउने गरी आएका नियमावलीका प्रावधानहरू संशोधन र खारेजीको माग गरेको हो। यसैबीच सत्तारूढ नेकपा निकट नेपाल निर्माण व्यवसायी संगठनले पनि नियमावलीको केही धारा संशोधन नभई आन्दोलन थाल्ने चेतावनी दिएको छ।
कसरी गर्नुभयो अब हामी त्यो हेर्दैनौँ। अब उहाँहरू के गर्नुहुन्छ यो समस्या त्यसमा जान्छौँ हामी। अब हामी यो डायलग सम्पर्क इन्टरेक्सन त गर्छौँ, गरेपछि यहाँहरू मार्फत जानकारी दिन्छौँ। चरणबद्ध रूपको विरोधको कार्यक्रमहरू पनि अवलम्बन गर्नुपर्ने आयो, सुध्रेन भने हामी त्यस्तोमा जान्छौँ।
नियमावलीका कारण विकास कार्यमा अबका दिनमा कुनै पनि निर्माण कम्पनीहरू सहभागी हुन नसक्ने भन्दै संगठनले नियमावलीको विरोध गरेको हो। सरकार सबै पक्षलाई राखेर नियमावली संशोधन गर्न संगठनले सरकारलाई सुझाव दिएको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
नेपाल प्रहरीले संगठनभित्रका आफ्ना खेलाडीहरूको सेवा र सुविधा वृद्धि गर्ने तयारी गरेको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी संगठनका खेलाडीहरूलाई सेवा सुविधा वृद्धि गर्ने योजना तय गरिएको जानकारी दिनुभएको हो। आज काठमाडौँमा नेपाल प्रहरी संगठनलाई प्रतिनिधित्व गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा पदक विजेता खेलाडीहरूलाई सम्मान गर्दै महानिरीक्षक खनालले संगठनभित्रका खेलाडीहरूलाई छिट्टै आफ्ना सेवा र सुविधा वृद्धि हुनेमा ढुक्क हुन आग्रह गर्नुभयो।
नेपाल प्रहरी संगठनले तपाईलाई दिने सेवा सुविधाको सम्बन्धमा नियमावलीमा केही आवश्यक सुधारहरू गर्ने पनि कदमहरू चालिसकेका छन् र मलाई लाग्छ केही विधाका खेलाडीहरूसँग हामीले अन्तर्क्रिया पनि गरेर उहाँहरूको भावना र उहाँहरूका सुझाव र सल्लाहहरूलाई हामीले अबका योजनाहरूमा पनि राखिसकेका छौँ।
प्रहरी महानिरीक्षक खनालले खेलकुद क्षेत्रको विकासका लागि संगठनभित्र आवश्यक व्यवस्था मिलाउने कामलाई अघि बढाइएको पनि बताउनुभयो। त्रिभुवन आर्मी क्लबले क्विक्स नेपाल बास्केटबल लिगमा नवौं जित दर्ता गरेको छ। आज भएको खेलमा गोल्डन गेट इन्टरनेसनल बास्केटबल क्लबलाई 75-61 स्कोरले पराजित गर्दै आर्मीले नवौं जित निकालेको हो। आर्मीको जितमा आयुष सिंहले उत्कृष्ट प्रदर्शन गरे। प्लेयर अफ the match बनेका सिंहले 13 स्कोर जोडे। जितसँगै आर्मीले 10 खेलबाट 19 अङ्क जोडेको छ।
अब मौसम सम्बन्धी जानकारी। आज देशभरको मौसम सामान्यतया सफा रहेको छ। राति देशका पश्चिमी, पूर्वी र मध्य पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली हुने र बाँकी भूभागमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही स्थानमा भने मेघगर्जन, हावाहुरी सहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशभरका मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा आजको डायरी।
पाँचथरमा दुई परिवारका 9 जनाको विभत्स हत्या भएको छ। मिक्लाजुन गाउँपालिका वडा नम्बर 3 आरुबोटेमा भएको घटनामा एक बालिका घाइते भएकी छिन्। जिल्ला प्रहरी कार्यालय पाँचथरका अनुसार सोमबार राति स्थानीय धनराज शेर्मा र उनका ससुरा बमबहादुर फियाका परिवारका 9 जनाको धारिलो हतियार प्रहार गरी हत्या भएको हो।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले आफूले भ्रष्टाचार गरेको प्रमाणित भए जस्तोसुकै सजाय भोग्न तयार भएको बताउनु भएको छ। कार्यकारी निर्देशक घिसिङले नेपाल विद्युत प्राधिकरणभित्र भ्रष्टाचार भए नभएको छानबिन गर्न समिति गठन गरिएको जानकारी गराउनुभयो। नेकपा सांसद अमनलाल मोदीले घिसिङले लोडसेडिङ मुक्त गरेको दम्ब देखाएर भ्रष्टाचार गरेको आरोप लगाएपछि घिसिङले आरोप प्रमाणित गर्न चुनौती समेत दिनुभयो। आसन्न बजेटले मुलुकको आर्थिक आधार मजबुत बनाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। नेपालमै आधार तय गर्न सकिएमा मात्रै वैदेशिक लगानी आकर्षित गर्न सकिने अर्थविदहरूको सुझाव छ। मंगलबार नेपाल आर्थिक संघद्वारा आयोजित प्री बजेट सम्बन्धी छलफलमा देशमा लगानीका क्षेत्रहरू धेरै भए पनि आर्थिक पूर्वाधार नहुँदा चाहे अनुरूप प्रतिफल लिन नसकिएको भन्दै विज्ञहरूले बजेटले त्यसतर्फ ध्यान दिन सरकारलाई सुझाव दिएका थिए। नेपाल प्रहरीले संगठनभित्रका आफ्ना खेलाडीहरूको सेवा र सुविधा वृद्धि गर्ने तयारी गरेको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले प्रहरी संगठनका खेलाडीहरूलाई सेवा सुविधा वृद्धि गर्ने योजना तय गरेको जानकारी दिनुभएको हो। अफगानी सैनिक कारबाहीमा 12 तालिबानी लडाकुको मृत्यु भएको छ। अफगानिस्तानको उत्तरी कुन्दुज प्रान्तको खान अबादमा भएको सैनिक कारबाहीमा 12 जना तालिबानी लडाकु मारिएका हुन्। मंगलबार बिहान खान अवाद र अतसाह जिल्लामा सेनाले गरेको कारबाहीमा दर्जनौं घाइते भएको बताइएको छ।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।